आजको क्लासमा चाहिँ हामीले प्रोडक्सन च्याप्टर नम्बर 4 को बारेमा डिस्कस गर्न गइरहेका छौँ। अब प्रोडक्सन भनेको के हो त पहिला हामीले बुझौँ। प्रोडक्सन भनेको कुनै पनि वस्तुको, कुनै पनि र मेटेरियल, कुनै पनि इनपुटलाई हामीले आउटपुटमा कन्भर्ट गर्छौँ, त्यसको भ्यालु क्रिएसन गर्छौँ भने त्यसलाई हामीले प्रोडक्सन भन्न सक्छौँ। हामीले म्यानुफ्याक्चरिङ कम्पनीहरूमा देख्न सक्छौँ, इनपुट र मेटेरियलहरू ल्याएर चाहिँ त्यसलाई चाहिँ एउटा डिजाइन दिएर आउटपुट एउटा फाइनल प्रोडक्ट चाहिँ निकाल्ने काम गरिन्छ। त्यसैलाई नै हामीले के भन्छौँ त भन्दा प्रोडक्सन भन्न सक्छौँ। र प्रोडक्सन सिम्पली तिनवटा प्रोसेसमा चाहिँ तिनवटा प्रोसेसिङ, तिनवटा प्रिन्सिपलमा बेस छ। एउटा इनपुट हुन्छ, अर्को प्रोसेसिङ र आउटपुट। र सिम्पली भाषामा भन्ने हो भने चाहिँ creation of additional value or utility भनेको चाहिँ प्रोडक्सन हो। तर युटिलिटी र प्रोडक्सनमा पनि डिफ्रेन्स छ है। युटिलिटी भनेको चाहिँ त्यो जुन प्रोडक्सन भएको वस्तु, जुन गुड्स एन्ड सर्भिसेस छ, त्यसबाट कति कुन लेभलको सेटिस्फ्याक्सन प्राप्त भयो त, कति लेभलको एउटा सेटिस्फ्याक्सन प्राप्त भयो त भन्ने भनेको चाहिँ युटिलिटी हो। तर जुन प्रोडक्ट हामीले कन्ज्युम गर्न गइरहेका छौँ त्यो प्रोडक्ट जुन फाइनल प्रोडक्ट हुन्छ त्यसलाई चाहिँ हामीले प्रोडक्सनको रूपमा लिन्छौँ। र प्रोडक्सन भनेको सिम्पल के हो, इनपुटलाई आउटपुटमा कन्भर्ट गर्नु हो। त्यति बुझेपछि भइहाल्यो। अब प्रोडक्सनको पनि टाइप्सहरू हुन्छ, एउटा टोटल प्रोडक्ट, एभरेज प्रोडक्ट र मार्जिनल प्रोडक्ट। अब यो भनेको के हो सर र जानौँ। टोटल प्रोडक्ट भनेको एउटा फार्मले चाहिँ कति क्वान्टिटी चाहिँ प्रोडक्सन गर्न सक्छ त, कति क्वान्टिटी प्रोडक्सन सक्छ, त्यो चाहिँ डेमा पनि हुनसक्छ, मन्थली पनि हुनसक्छ, इयरली पनि हुनसक्छ। कति प्रोडक्सन चाहिँ गर्न सक्छ त टोटल्ली, एक दिनमा कति प्रोडक्सन गर्न सक्छ, एक महिनामा कति गर्न सक्छ, बा अनि एक वर्षमा कति गर्न सक्छ, त्यो सबैको sum of all the products भनेको के हो त भन्दा हाम्रो टोटल प्रोडक्ट हो। Total product obtained by producer while using certain number of input in a specific period of time भनेको अब इनपुट राखेर इनपुट जुन हामीले इनपुट गरिन्छ, इनपुट राखिसकेपछि हामीले फाइनल प्रोडक्ट कतिवटा पायौँ, त्यो चाहिँ डेको पनि हुनसक्छ, मन्थको पनि हुनसक्छ, इयरली पनि हुनसक्छ। त्यो सबैले हामीले समअप गरियो भने चाहिँ त्यो चाहिँ टोटल प्रोडक्ट हुन्छ। जस्तो एक दिनमा चाहिँ कति टोटल कति प्रोडक्सन भएछ भनेर जान्नको लागि हामीले चाहिँ दिनभरि भएका एक्टिभिटिजहरू प्रोडक्सनहरूलाई काउन्ट गर्न सक्छौँ। Based on the input कति हालेको त्यसो अनुसार हामीले आउटपुट पाउँछौँ र आउटपुट त्यसलाई काउन्ट गरेर चाहिँ टोटल आउटपुट चाहिँ हामीले निकाल्ने काम गर्छौँ। त्यसै गरी एभरेज प्रोडक्ट भनेको के हो त भन्दा एभरेजमा चाहिँ कति प्रोडक्सन हुन्छ त, एभरेजमा चाहिँ कति प्रोडक्ट, जस्तो दिनमा 100वटा प्रोडक्सन, दिनमा चाहिँ 100 प्रोडक्सन हुन्छ, 100 प्रोडक्सन हुन्छ। तर चाहिँ हामीले चाहिँ नम्बर अफ लेबर चाहिँ हामीले 10 लगाएका छौँ, नम्बर अफ लेबर चाहिँ नम्बर अफ क्वान्टिटी चाहिँ 10 छ भने चाहिँ हामीले के गर्न सक्छौँ भन्दा त्यो टोटल प्रोडक्सन जुन 100वटा सामान छ, जुन 100वटा सामान बनेको छ डिभाइड बाई 10 गऱ्यौँ भने चाहिँ हाम्रो चाहिँ एउटा एभरेज वर्करले चाहिँ 10वटा युनिट चाहिँ के गर्दो रहेछ त भन्दा फाइनल प्रोडक्ट चाहिँ बनाउँदो रहेछ। भनेको एभरेजिङमा चाहिँ हाम्रो चाहिँ 10 प्रोडक्सन चाहिँ भइरहेको रहेछ भनेर चाहिँ त्यसरी हामीले बुझ्न सक्छौँ होइन, त्यसरी चाहिँ हामीले बुझ्न सक्छौँ। So total output per unit of input is known as average product. It can be obtained by dividing TP by the number of used input होइन। इनपुट कति गरेर यहाँ त्यसले चाहिँ डिभाइड गऱ्यो भने हाम्रो एभरेजमा प्रोडक्सन कति भइरहेको छ त भनेर चाहिँ हामीले निकाल्न सक्छौँ होइन। त्यसपछि अर्को छ मार्जिनल प्रोडक्ट। मार्जिनल प्रोडक्ट भनेको के हो भन्दा मार्जिनल भनेको हामीले धेरै ठाउँमा डिस्कस गरिसकेका छौँ। एउटा इनपुटमा चाहिँ चेन्ज ल्याउँदा, एउटा इनपुट बढाउँदा चाहिँ टोटल आउटपुटमा के चेन्ज ल्याउँछ भनेको मार्जिनल प्रोडक्ट हो। त्यही हो, सेम हो। जुन चाहिँ एडिसनल इनपुट एड गर्दा चाहिँ टोटल प्रोडक्टमा चाहिँ के चेन्ज आउँछ भनेर देखाउने काम चाहिँ मार्जिनल प्रोडक्टले गर्छ। सो यसलाई चाहिँ बेसिकली के भन्न सकिन्छ भन्दा ratio of change in total product upon change in input भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। सो यसको फर्मुला चाहिँ MPL equal to change in TPL upon change in labour भनेको यहाँनिर चाहिँ लेबरलाई चाहिँ एज एन इनपुट मानेर यो फर्मुला डिराइभ भएको छ। अर्को तरिकाले पनि निकाल्न सकिन्छ, MPN equal to TPN minus TPN minus 1, त्यसरी नै हामीले निकाल्न सक्छौँ। भनेको जस्तो यहाँनिर चाहिँ हामीले कसरी बुझ्न सक्छौँ भने एन भनेको चाहिँ 4 छ भने टी फोरमा चाहिँ टिपी फोरमा चाहिँ कति प्रोडक्सन भयो त्यो लेख्ने माइनस अनि टिपी 4 माइनस 1 भनेको टिपी 3 भनेको अनि थ्रीमा चाहिँ कसरी कति प्रोडक्सन भएछ त भनेको यो भनेको डिफ्रेन्स के। जस्तो हामीले डिफ्रेन्स मार्जिनल प्रोडक्ट भनेको त टोटल प्रोडक्टको डिफ्रेन्स पनि त हो नि, यो डिफ्रेन्स भन्न खोजेको है। यो फर्मुला चाहिँ डिफ्रेन्स दियो, यो टिपी 4 माइनस टिपी 3 गरेर पनि हाम्रो एमपी चाहिँ निक्लिन सक्छ। जस्तो एन 1 भयो भने चाहिँ टिपी 1 माइनस टिपी 0 भनेको 1मा जति प्रोडक्सन 20 प्रोडक्सन भयो भने 20, सेकेन्डमा चाहिँ अब टिपी 2मा 40 छ भने 40 माइनस 20 गरेर 20, यसरी चाहिँ निक्लिन सक्छ। डिफ्रेन्स अफ टोटल प्रोडक्ट भनेको नि के हो त? मार्जिनल प्रोडक्ट हो। सो अर्कोमा जाउँ हामी अब meaning of production function. Production function भनेको सिम्पली के हो भने एउटा प्रोडक्सन फङ्सनले के गर्छ त भन्दा एउटा functional relationship between production and its determinants भनेर बुझ्नु। यसले चाहिँ फङ्सनल के छ रिलेसनसिप देखाउँछ। को को बिच रिलेसन देखाउँछ भन्दा प्रोडक्सन फङ्सन भन्ने बित्तिकै एक त के बुझ्नु पऱ्यो भने यो पछाडिपट्टि फङ्सन आउने बित्तिकै त्यसले कसै न कसैको रिलेसनसिप देखाउँछ भनेर जान्नु पऱ्यो। फङ्सन भन्ने बित्तिकै रिलेसनसिप देखाउँछ। So the relationship between के बिच त प्रोडक्सन भनेपछि के बिच त production and its determinant. Production उत्पादन तत्त्व र उत्पादन यो जुन उत्पादन भएको सामानहरूलाई चाहिँ के के कुराहरूले चाहिँ एफेक्ट गर्छ त, एन्ड it's determinant भनेको उत्पादन गरेको सामानलाई के के कुराले असर गर्छ त्यो दुईवटा बिच रिलेसनसिप, त्यो उत्पादन भएको वस्तु र त्यसलाई असर गर्ने तत्त्वहरू के के हुन् त ती कुराहरू बिच चाहिँ रिलेसनसिप एउटा रिलेसनसिप इस्टाब्लिस भएको हुन्छ र त्यसलाई सो अफ गर्ने काम कसले गर्छ भन्दा प्रोडक्सन फङ्सनले चाहिँ गरेको हुन्छ। म्याथमेटिकली हामीले के भन्न सक्छौँ भन्दा बेसिक रिलेसन बिट्विन इनपुट र आउटपुटको रिलेसनसिप भनेको के हो त भन्दा हाम्रो चाहिँ प्रोडक्सन फङ्सन हो। जस्तो क्यू भनेको चाहिँ यहाँनिर quantity produce equal to function अब के केले असर गर्छ, लेबर क्यापिटलहरू होइन, ल्यान्डले असर गर्छ, त्यसै गरी र मेटेरियलले असर गर्छ, फ्युल एन्ड इनर्जीले एफेक्ट गर्छ, यो कुराहरू छ है। क्वान्टिटी प्रोड्युसलाई चाहिँ के केले असर गर्छ भनेर यी इक्जाममा आयो भने यी कुराहरू चाहिँ हामीले लेख्न सक्छौँ। र सर्ट रनमा चाहिँ हामीले कुरा गऱ्यौँ, सर्ट रनमा चाहिँ जहिले पनि एउटा लेबर चाहिँ भेराइबल हुन्छ, अर्को चाहिँ फिक्स्ड हुन्छ भनेर पढेको। जस्तो यहाँनिर चाहिँ लेबर चाहिँ भेराइबल छ, क्यापिटल चाहिँ के छ कन्सट्यान्ट छ भने चाहिँ लङ रनमा चाहिँ सबै भेराइबल हुन्छ, किनभने कम त्यो फार्मसँग चाहिँ एक्सेसिभ टाइम हुन्छ, उसले चाहिँ प्लानहरू पनि चेन्ज गर्न सक्छ र इनपुट सबै इनपुटहरू फ्याक्टर अफ प्रोडक्सन सबै इनपुटहरू चाहिँ के गर्न सक्छ भन्दा चेन्ज गर्न सक्छ, किनभने due to the sufficient amount of time, time चाहिँ एकदमै धेरै हुन्छ, त्यही भएर उसले चाहिँ आफूले चाहेको बेला चेन्ज गर्न सक्छ। अब हाम्रो कब डगलस प्रोडक्सन फङ्सन भन्ने छ। अब यो Cobb Douglas production function भनेको चाहिँ यो कब हाम्रो चाहिँ यो इकोनोमिक्स सिडब्लु कब र चाहिँ पिएच डगलसले चाहिँ यो चाहिँ प्रोडक्सन फङ्सन चाहिँ हाम्रो डेभलप गरेका हुन्। र यो फङ्सन यो यसमा के भन्छ भने सिम्पली बुझ्दा चाहिँ यसमा के भन्छ त भन्दा जुन प्रोडक्सन प्रोसेसमा चाहिँ जुन फ्याक्टर अफ प्रोडक्सनहरू युज गरिन्छ, जस्तो लेबरहरू क्यापिटलहरू युज गरिन्छ नि, त्यसले चाहिँ त्यो युज गर्दा चाहिँ त्यसले आउटपुटमा चाहिँ कस्तो किसिमको चाहिँ एउटा इफेक्ट देखाउँछ त, कस्तो किसिमको असर पुऱ्याउँछ। जुन हामीले यदि हामीले लेबर जस्तो लेबर मात्रै लेबर क्यापिटल मात्रै युज गऱ्यौँ भने या चाहिँ क्यापिटल टेक्निक मात्रै युज गऱ्यौँ भने त्यसले आउटपुटमा चाहिँ हामीलाई कस्तो रिजल्ट देखाउँछ त भनेर चाहिँ सो देखाउने काम गर्छ। जस्तो हामीले चाहिँ एउटा प्रोडक्सन प्रोसेसमा हामीले क्यापिटल धेरै युज गरियो, लेबर कम गऱ्यो भने त्यसले कस्तो रिजल्ट देखाउँछ, या हामीले 50-50 युज गऱ्यौँ भने कस्तो रिजल्ट देखाउँछ, या हामीले चाहिँ भनौँ न लेबर धेरै युज गर्ने क्यापिटल थोरै गऱ्यौँ भने कस्तो रिजल्ट देखाउँछ त टोटल आउटपुटमा भनेर चाहिँ कस्तो इफिसियन्सी कस्तो हुन्छ त, प्रोडक्टिभिटी कस्तो निस्किन्छ त भनेर देखाउने काम चाहिँ कसले गर्छ त भन्दा देखाउने चाहिँ हाम्रो यो कब डगलस प्रोडक्सन फङ्सनले चाहिँ गर्छ। सो त्यही लेखेको छ यहाँ। र यो जहिले पनि कन्सट्यान्ट रिटर्न टु स्केलमा बेस्ड हुन्छ। भन्नु खोजेको कस्तो भने जति इनपुटमा चेन्ज ल्यायो नि, इनपुटमा 10ले चेन्ज ल्यायो भने आउटपुटमा पनि 10ले नै चेन्ज आउनु पऱ्यो। त्यो बेसिसमा चाहिँ यो चाहिँ यो फङ्सनले चाहिँ काम गरिरहेको हुन्छ है। अब रिटर्न टु स्केल त अब इन्क्रिजिङ हुन्छ अनि कन्सट्यान्ट हुन्छ र डिक्रिजिङ हुन्छ। अब कन्सट्यान्ट इन्क्रिजिङ भनेको यो पछि पनि आउँछ, एउटा ल पनि छ रिटर्न टु स्केलमा, त्यही भएर मैले अहिले भनिदिन्छु यहीँ। रिटर्न टु स्केल भनेको लङ रनमा बेस हुन्छ र यसमा चाहिँ इनपुट र आउटपुट सबै चाहिँ इनपुटहरू चाहिँ सबै भेराइबल हुन्छ र त्यसले आउटपुटमा चाहिँ कसरी चाहिँ इम्प्याक्ट पार्छ भन्ने कुरा चाहिँ त्यो ल अफ रिटर्न टु स्केलले देखाउँछ। र यसमा तिनवटा आउँछ, इन्क्रिजिङ, कन्सट्यान्ट र डिक्रिजिङ। इन्क्रिजिङ भनेको इनपुट चाहिँ हामीले जतिले चाहिँ हामीले इनपुट चाहिँ चेन्ज गरियो नि होइन, जति चाहिँ इनपुट चेन्ज गरियो नि आउटपुट चाहिँ त्यसको डबलले चेन्ज हुने। जस्तो 20ले इनपुट चेन्ज गर्यो भने 40ले आउटपुट चेन्ज हुने। कन्सटेन्ट भनेको कस्तो भने इनपुट चाहिँ 10ले चेन्ज गर्यो, आउटपुट पनि 10ले चेन्ज हुने। र डिक्रिजिङ भनेको कस्तो, इनपुट चाहिँ हामीले 20ले चेन्ज गरियो तर आउटपुट चाहिँ हाम्रो चाहिँ 10ले मात्रै चेन्ज भयो भने त्यसलाई डिक्रिजिङ रिटर्न टु स्केल भन्छ। यो चाहिँ सम्झिनु पर्ने कुरा हो, पछिलाई काम लाग्छ है हजुरहरूलाई। सो यसलाई म्याथमेटिकल्ली चाहिँ हामीले Q equal to A L alpha K B alpha भन्न सकिन्छ। र एल भनेको हाम्रो युनिट्स अफ लेबर हुन्छ, अनि अल्फा भनेको चाहिँ हाम्रो productivity of labour हुन्छ। के भनेको चाहिँ हाम्रो क्यापिटल, युनिट्स अफ क्यापिटल कति छ, र बिटा भनेको चाहिँ प्रोडक्टिभिटी अफ क्यापिटल, क्यापिटल कति प्रोडक्सन उस गर्न सक्छ नि त, त्यसले चाहिँ हाम्रो जुन पावरमा चाहिँ भ्यालु आउँछ त्यसलाई चाहिँ हामीले एले मल्टिप्लाई भनेको प्रोपोर्सनालिटी कन्सटेन्टले चाहिँ हामीले मल्टिप्लाई गऱ्यौँ भने चाहिँ त्यसलाई चाहिँ हामीले के भनिन्छ त भन्दा त्यसलाई चाहिँ त्यो गऱ्यौँ भने हामीले चाहिँ क्यू भनेको चाहिँ यो ए भनेको चाहिँ के हो भने इनपुट र आउटपुटको चाहिँ एउटा रिलेसन देखाउने काम चाहिँ यसले गर्छ। अनि त्यसपछि अब यसलाई चाहिँ हामीले कसरी बुझ्न सक्छौँ भने यसले चाहिँ के गर्छ भने दुईवटा भेरिएबलहरू बिचको चाहिँ रिलेसनसिप देखाउने काम गर्छ। जस्तो यो लेबर र क्यापिटल छ नि, दुईवटा भेरिएबल्सहरू हुन्, यिनीहरूको बिच चाहिँ एउटा रिलेसनसिप इस्टाब्लिस रिलेसनसिप के छ भनेर देखाउने काम गर्छ। जस्तो यो ए निकाल्न पऱ्यो भने हामीले चाहिँ के अरे एल डिभाइड बाई के पनि हामीले गर्न सक्छौँ। त्यसरी चाहिँ हामीले चाहिँ एउटा भ्यालु निकाल्न सक्छौँ। अब जस्तो एउटा यहाँ अब चाहिँ उदाहरणको लागि एउटा के बुझ्न सक्छौँ भने एउटा कस्टको बनानाको कस्ट चाहिँ डाइरेक्टली प्रोपोर्सनल छ केसँग त भन्दा हामीले चाहिँ नम्बर अफ बनाना बाउट्स होइन, नम्बर चाहिँ हामीले कस्ट र चाहिँ हामीले कति बनाना किन्यौँ चाहिँ एउटा डाइरेक्टली प्रोपोर्सनल छ भने यदि हामीले चाहिँ दुईवटा बनानाको कस्ट चाहिँ 1 रुपियाँ छ भने त्यो हाम्रो त्यति बेला चाहिँ कन्सटेन्ट प्रोपोर्सनालिटी चाहिँ कति हुन्छ त भन्दा त्यो चाहिँ 1/2 हुन्छ क्या। त्यति बेला चाहिँ हामीले त्यसरी चाहिँ जस्तो भन्न खोजेको चाहिँ यहाँनिर चाहिँ अब ए निकाल्न पऱ्यो भने हामीले एल डिभाइड बाई के गरेर त्यसरी चाहिँ हामीले निकाल्न सक्छौँ भन्न खोजेको। अब हामी यसको फिचर्सहरूमा जान्छौँ। फिचर्सहरूमा जाँदा चाहिँ सुरुमा क्यारेक्टरिस्टिक या प्रोपर्टिज छ, जुन फ्याक्टर इन्टेन्सिटी भनेको छ। फ्याक्टर इन्टेन्सिटी भनेको कुन टेक्निक चाहिँ बढी युज भएको छ, कुन टेक्निक चाहिँ प्रोडक्सन प्रोसेसमा युज भइरहेको छ भनेर हामीले देखाउने उसलाई फ्याक्टर इन्टेन्सिटी भन्छ। त्यसको लागि चाहिँ बिटा, अल्फा र बिटा लिन्छौँ र अल्फा र बिटाको रेसियो लिन्छौँ र alpha divide by beta is greater than 1 छ भने यदि अल्फा र बिटा, अल्फा भनेको चाहिँ हाम्रो labour upon capital यदि यो चाहिँ 1भन्दा धेरै छ भने त्यहाँनिर लेबर टेक्निकको चाहिँ बढी युज भएको रहेछ भनेर बुझ्न सकिन्छ। लेबर अपन क्यापिटल चाहिँ 1भन्दा धेरै आयो भने ओभियसली लेबर बढी युज भयो भन्ने बुझिन्छ। तर अब यहाँनिर अल्फा भनेको चाहिँ हाम्रो एल हो र बिटा भनेको के हो भनेपछि एल अपन के, जुन चाहिँ लेबर अपन के को रेसियो चाहिँ 1भन्दा चाहिँ के छ त भन्दा 1भन्दा सानो छ भने त्यति बेला चाहिँ क्यापिटल इन्टेन्सिभ युज भएको पाइयो। तर यहाँनिर हामीले के अपन एल पनि गर्न सक्छौँ, जुन चाहिँ ग्रेटर देन 1 छ भने त्यति बेला क्यापिटल बढी युज भएको भनेर त्यसरी लेख्न पनि सक्छौँ है। इफिसियन्सी अफ प्रोडक्सन, इफिसियन्सी भन्ने बित्तिकै हामीले के भने म्याक्सिमम प्रोडक्सन भएको, यो अप्टिमल युटिलाइजेसन अफ रिसोर्स, जति रिसोर्स हामीसँग छ त्यसलाई अप्टिमल युटिलाइजेसन भएको र लिन म्यानेजमेन्ट जुन चाहिँ इररहरू छ त्यो म्यानेजमेन्ट भएको भनेर इफिसियन्सी अफ प्रोडक्सन भनेर त्यसरी बुझ्न सक्छौँ। अब इफिसियन्सी अफ प्रोडक्सनलाई पनि हाम्रो कोफिसियन्ट अफ एले चाहिँ हाम्रो डिटरमाइन गर्छ। कोफिसियन्ट अफ एले जस्तो जुन हामीले अघि नै ए को कुरा गऱ्यौँ, रिलेसनसिप देखाउँछ दुईवटा भेरिएबलको, त्यो लेबर र क्यापिटलको रिलेसनसिप देखाउने भनेको यसले हो। यदि चाहिँ ए को भ्यालु हाइयर छ भने त्यति बेला के हुन्छ, higher degree of production. Labour र क्यापिटलको रिलेसनसिप पोजिटिभ छ अनि उनीहरूलाई हामीले अप्टिमल युटिलाइजेसन गरिरहेछ भने त्यति बेला हायर डिग्री अफ इफिसियन्सी चाहिँ हामीले पाउन सक्छौँ। तर भ्यालु चाहिँ लोवर छ भनेको रिलेसनसिप इस्टाब्लिस राम्रोसँग भएको छैन अनि म्यानेजमेन्ट भएको छैन भने त्यति बेला लो डिग्री अफ इफिसियन्सी चाहिँ हुन्छ। अब रिटर्न टु स्केलमा पनि रिटर्न टु स्केल तिनवटा भनेको थिएँ मैले, तिनवटा किसिमको हुन्छ भनेको थिएँ। रिटर्न टु स्केल भनेको चाहिँ के हो त भन्दा यसले चाहिँ लङ रनमा फोकस हुन्छ र सबै इनपुटहरू चाहिँ भेराइबल हुन्छन् भन्ने चाहिँ बेसिसमा हुन्छ। र यसमा चाहिँ अल्फा र बिटा लिन सक्छौँ। यहाँ चाहिँ अल्फा र बिटा प्लस अल्फा भनेको लेबर प्लस क्यापिटल चाहिँ ग्रेटर देन 1 भयो, लेबर र क्यापिटल चाहिँ ग्रेटर देन 1 भयो भने त्यति बेला चाहिँ इन्क्रिजिङ रिटर्न टु स्केल हुन्छ है। मैले अघि नै पनि भनेको थिएँ लेबर र क्यापिटल चाहिँ 1भन्दा धेरै भयो भन्न खोजेको यहाँनिर के भने लेबर इनपुटमा इनपुट जस्तो यहाँनिर के भने इनपुटमा 10ले चेन्ज ल्याउँदा आउटपुटमा 30ले चेन्ज आयो भन्न खोजेको है। यो भनेको चाहिँ अल्फा, यो भनेको चाहिँ रेसियोमा हुन्छ, फेरि रेसियोमा हुन्छ र डिभाइड ग्रेटर देन 1 भयो भने त्यो इन्क्रिजिङ रिटर्न टु स्केल हो, इक्वल टु 1 भयो भने कन्सट्यान्ट रिटर्न टु स्केल हो र ग्रेटर देन 1 भयो भने चाहिँ यदि चाहिँ भन्न खोजेको यदि चाहिँ 1 चाहिँ ग्रेटर भयो, अल्फा प्लस बिटा भनेको यो भन्न खोजेको के भने इनपुटमा चेन्ज ल्याउनाले आउटपुटमा चाहिँ त्यतिले चेन्ज नआएर झन् अलिकति डिक्रिज आउने क्या, त्यो आयो भने चाहिँ there is operation of decreasing return to scale भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। यहाँनिर चाहिँ यसरी चाहिँ यहाँ कोफिसियन्ट दिएको छ। यहाँ भन्न खोजेको के भने यदि यहाँ 0.8 plus 0.4 plus 0.8 भयो भने चाहिँ हाम्रो 1 भन्दा धेरै भयो, त्यति बेला इन्क्रिजिङ रिटर्न टु स्केल। अनि यहाँनिर चाहिँ 0.5 प्लस 0.5 दुइटैको कम्बिनेसन दुइटैको इक्वल भयो भने त्यति बेला कन्सटेन्ट हुन्छ। र यहाँनिर चाहिँ अब 0. कति यहाँ 0.4 छ तर यो प्लस 0.2 भइदियो भनेको चाहिँ आउटपुट चाहिँ डिक्रिज भइदियो भने त्यति बेला डिक्रिजिङ रिटर्न टु स्केल भनेर हामीले त्यसरी चाहिँ बुझ्न सक्छौँ। एभरेज प्रोडक्टिभिटी अफ इनपुट, अब एभरेजमा प्रोडक्सन कति भयो, इनपुट हामीले एभरेजमा इनपुट चाहिँ कति युज गरिरहेको त भनेर चाहिँ निकाल्नलाई एपिएल भनेको हामीलाई थाहा छ फर्मुला क्यू अपन एल हो होइन, क्वान्टिटी अपन लेबर, जुन एलको उयसमा भयो लेबर, के को भयो क्यापिटल, त्यसरी निकाल्न सकिन्छ। र हाम्रो क्यूको फर्मुला हामीले अघि नै पनि हेऱ्यौँ, ए एल अल्फा के बिटा हो भन्ने थाहा छ, अपन एल हो। र अब हाम्रो चाहिँ एउटा फर्मुला छ, हाम्रो फर्मुला के छ भने जुन म्याथमा फर्मुला हामीलाई थाहा छ कि यहाँनिर पनि ए यहाँनिर पनि ए भयो, यो ए चाहिँ माथि लान सकिन्छ र यसको पावरमा जति छ त्यो चाहिँ माथि गएर माइनस हुन्छ भनेर चाहिँ हामीले त्यो फर्मुला चाहिँ पढेको। त्यही भएर यहाँ त्यही गरेको A L alpha minus 1 भनेको यसको पावरमा 1 छ, त्यही भएर माथि गएर -1 हुने भयो र केबी गरेर यसको फर्मुला चाहिँ निक्ल्यो। सेम एपिकेको पनि त्यस्तै गरी फर्मुला निकाल्ने। सो मार्जिनल प्रोडक्टिभिटी छ अब इनपुट भनेको चाहिँ अब मार्जिनल एउटा इनपुटमा चेन्ज हुँदा टोटल आउटपुटमा कति चेन्ज आउँछ त भन्ने कुरा भनेको एमएलको formula change in Q upon change in L भइहाल्यो। त्यो भनेको चाहिँ यो फर्मुला क्यू भनेको यो फर्मुला भयो, यो डेरिभेटिभ र चेन्ज डेरिभेटिभ भनेको स्मल चेन्ज इन भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। सो एमपिएल, अब एमपिएल फेरि अब यसबाट यो कसरी के गर्यो त यहाँनिर भनेर चाहिँ त्यो बुझ्नु पऱ्यो। फेरि यहाँनिर चाहिँ सिम्पली ए यहाँनिर ए अब ए केबी, यो केबीको अगाडि ल्यायो र यो डेरिभेटिभलाई जुन पछाडि लगेर एल क्यू गर्यो, यो केही गरेको होइन, यो सिर्फ मल्टिप्लाई गरेको भनेर त्यसरी बुझ्न सक्छौँ र डेल्टा एल भनेर चाहिँ यसरी बुझ्न सक्छौँ। अब यहाँनिर चाहिँ हामीले के बुझ्न सक्छौँ भने MPL equal to APKB, यो सेमले हो, एन टू अल्फा अल्फाले हो, alpha into L alpha minus 1 हो। अब यो चाहिँ के गरेको भनेर चाहिँ हामीले बुझ्न पऱ्यो। अब यहाँनिर चाहिँ के गर्नु पर्यो, यहाँनिर के हो भने यसमा चाहिँ हामीले डेरिभेटिभको फर्मुला चाहिँ युज गर्नु पर्यो। जस्तो हामीलाई थाहा छ डेरिभेटिभमा delta L alpha upon delta L त्यो यो भयो भने चाहिँ के हुन्छ त भन्दा हाम्रो यान भनेको पावरको अगाडि आएर यान हुन्छ र यो चाहिँ एक्स एनको पावर -1 हुन्छ। सो यही गरेको, यो पावरमा जुन छ त्यो चाहिँ अगाडि ल्यायो एन, अनि चाहिँ एल, एल भनेको चाहिँ यो बेसको भयो एल, अनि एक्सको पावर -1 चाहिँ हामीले त्यो एनको पावर -1 हुन्छ भनेपछि यो बेसमा जुन यो पावरमा छ त्यो चाहिँ अल्फा -1 चाहिँ यो चाहिँ डेरिभेटिभको फर्मुला हो। सो यो फर्मुला युज गरेर चाहिँ हामीले यो यहाँ एमपिएलको भ्यालु निकालियो। त्यसपछि चाहिँ हामी एमपिएल फेरि एमपिएलको उस गर्छौँ। अब यो एल अल्फा -1 भनेको चाहिँ अब L alpha into L minus 1 हो कि नै, यसलाई छुट्याउने छुट्टा छुट्टै गर्दा चाहिँ L alpha into L minus 1 हो। सो त्यसलाई चाहिँ अब एल -1 भनेको चाहिँ त्यो चाहिँ तलपट्टि जहाँ हामीले चाहिँ तल लान सक्छौँ। यो एल भनेको के हो, माथि लाँदा एल -1 हो नि त, त्यही भएर यसलाई हामीले तल ल्यायौँ, अरू माथिको चाहिँ सेम सारिदियौँ। र यो फर्मुला जुन यो फर्मुला यहाँ डिराइभ भएको छ A KB L alpha upon L, यो जुन फर्मुला यो भएको छ यो भनेको हामीलाई के हो त क्यू हो। हामीलाई थाहा छ नि सुरुमा ए इन्टु के बिटा या L alpha into K beta भनेको चाहिँ क्यू हो, टोटल क्वान्टिटी प्रोड्युसको फर्मुला हो। त्यसैले चाहिँ त्यसलाई चाहिँ हामीले क्यू लेखियो, क्यू लेखेर चाहिँ अनि त्यसपछि चाहिँ तलपट्टि एल भयो र इक्वल टु हाम्रो चाहिँ अल्फा, अब क्यू अपन एल भनेको एपी हो, एपी अनि हाम्रो चाहिँ लेबरको बेसमा गरेको त्यही भएर एल, त्यसरी चाहिँ हामीले निकालियो। सिमिलरली हामीले एमकेएलको निकाल्न सक्यौँ, सेम केस हो, सबै उयो गरे र यहाँ चाहिँ के को बेसिसमा हुने भयो। अनि लास्टमा the marginal rate of technical substitution भनेर चाहिँ यो दिएछ। यो भनेको के हो भने जब चाहिँ हामीले एउटा इनपुट सब्सटिट्युट गरिन्छ अर्को इनपुटसँग, त्यति बेला चाहिँ आउटपुट चाहिँ कन्स्ट्यान्ट हुनपर्छ भनेर चाहिँ मार्जिनल रेट अफ टेक्निकल सब्सटिट्युसनले चाहिँ भन्छ। भनेको हामीले चाहिँ लेबरको यदि लेबर घटाएर क्यापिटल बढाइयो भने त्यो आउटपुट पनि सेम हुनपर्छ, त्यो आउटपुटमा चाहिँ चेन्ज हुनु हुँदैन, आउटपुट डिक्रिज हुनु हुँदैन भनेर चाहिँ यो उसले चाहिँ भन्छ है। यो चाहिँ marginal rate of technical सब्सटिट्युसनले चाहिँ त्यो भन्छ। अब हामी यहाँ फर्मुलामा, अब यहाँ एमआरटिएसको फर्मुला भनेको चाहिँ हाम्रो के हो भने marginal productivity of L upon marginal productivity of K भनेको यो सब्सटिट्युसन भ्यालु जुन चाहिँ मार्जिनल प्रोडक्टिभिटी जुन अगाडिपट्टि हामीले चाहिँ जुन यो निकालेका थियौँ यो चाहिँ त्यसको चाहिँ फर्मुला हो। सो अब चाहिँ हामीले यसको फर्मुला जुन फर्मुला हामीले लेख्यौँ फर्मुला चाहिँ अब एमपिएलको फर्मुला के हो त भन्दा एमपिएलको फर्मुला चाहिँ अल्फा क्यू अपन एल हो होइन, अल्फा क्यू अपन एल हो। अनि त्यसपछि फेरि अब एमपिकेको फर्मुला के हो त भन्दा बिटा क्यू अपन के हो। यो चाहिँ हामीले भर्खर पनि निकाल्यौँ। र अब यसलाई चाहिँ भ्यालु एक्सचेन्ज गर्दा चाहिँ होइन, भ्यालु एक्सचेन्ज गर्दा चाहिँ यहाँनिर चाहिँ हाम्रो क्वान्टिटी क्वान्टिटी कट भएर चाहिँ के रहन्छ त भन्दा अल्फा के अपन बिटा एल चाहिँ रहन्छ है। त्यसरी चाहिँ यो भ्यालु आउँछ। अब एमआरटिएस एलके भनेको यसको फर्मुला चाहिँ के हो, यहाँ अगाडिपट्टि एल लेखिएको छ त्यही भएर माथिपट्टि एल र तलपट्टि के लेखिन्छ है। भनेको यो भनेको चाहिँ के हो त भन्दा रेसियो अफ एमपिएल भनेको marginal productivity of labour upon marginal productivity of capital भनेको चाहिँ हाम्रो एमआरटिएस भनेर चाहिँ त्यसरी चाहिँ हामीले बुझ्न सकिन्छ। भनेको मार्जिनल हाम्रो चेन्ज देखाउने केले हो त भन्दा एमपिएल अपन एमपिकेले हो। सो एमपिएलको फर्मुला हामीले भर्खर निकाल्यो अल्फा क्यू अपन एल र एमपिकेको पनि भर्खर यहीँ निकाल्यो है, यहाँनिर बिटा क्यू अपन के। अनि यो चाहिँ हामीले चाहिँ भ्यालु मल्टिप्लाई, यो चाहिँ माथि जान्छ यो तल आउँछ, यसरी मल्टिप्लाई गर्दा चाहिँ यो क्यू र क्यू कट भएर अल्फा के अपन बिटा एल चाहिँ रहन्छ। र लास्ट रहेको छ हाम्रो इलास्टिसिटी अफ सब्सटिट्युसन भनेर। इलास्टिसिटी अफ सब्सटिट्युसन भनेको चाहिँ कस्तो हो भने यसले चाहिँ त्यो अघि नै चाहिँ हाम्रो मार्जिनल टेक्निकल सब्सटिट्युसनमा चाहिँ हामीले चाहिँ कसरी चाहिँ चेन्ज होइन इनपुट र आउटपुटको रिलेसनसिप देखाउँछ र कसरी चाहिँ चेन्ज हुन्छ इनपुट एउटा इनपुट चाहिँ हामीले कसरी चेन्ज गर्न सकिन्छ अर्को इनपुटसँग ताकि चाहिँ आउटपुट सेम रहोस् भनेर चाहिँ हामी त्यसरी कुरा गरेको थियौँ। त गरेको थियौँ भने यहाँ चाहिँ इलास्टिसिटी अफ सब्सटिट्युसनमा चाहिँ हामीले चाहिँ केही त्यो चेन्ज गर्दा त्यो चेन्ज गरिरहँदा चाहिँ केही डिफिकल्टीहरू फेस गर्नुपर्छ कि पर्दैन भन्ने कुराहरू चाहिँ यहाँ चाहिँ यसमा आउँछ। र कसरी चाहिँ इनपुट चाहिँ हामीले अर्को इनपुटसँग चेन्ज गरिन्छ र त्यो जुन प्राइस छ त्यो चाहिँ हामीले एडजस्ट गरिन्छ भन्ने कुराहरू चाहिँ इलास्टिसिटी अफ सब्सटिट्युसनमा आउने गर्छ। सो यसको फर्मुला भनेको चाहिँ हाम्रो के हो भने जुन यो अघि नै हामीले निकालेका थियौँ, अघि नै हामीले चाहिँ जुन निकालेका थियौँ यसको फर्मुला भनेको चाहिँ हामीलाई थाहा छ कि चेन्ज इन यसको फर्मुला चाहिँ हामीलाई थाहा छ चेन्ज इन हामीले चेन्ज इन इनपुट अपन चाहिँ हामीले चेन्ज इन एमआरटिएस भनेर चाहिँ यसलाई चाहिँ हामीले लेख्न सक्छौँ। अब चेन्ज इन इनपुटमा चाहिँ हाम्रो अब के र एल पर्छ भनेपछि अब हाम्रो चेन्ज इन केएल भनेको चाहिँ यो हामीले चाहिँ अब त्यो चेन्ज इन इनपुटलाई चाहिँ हामीले तलपट्टि के लेख्न पाउँछौँ त भन्दा चेन्ज इन केएल अपन यो चाहिँ भनेको यो भनेको कस्तो भने टूलाई चाहिँ वानले मल्टिप्लाई गरे जस्तो कि चेन्ज निकाल्नलाई टूले कतिले चेन्ज भयो भनेर निकाल्नलाई लागि हामीले चाहिँ सेकेन्ड रेस अपन चाहिँ फर्स्ट गरिन्छ नि त। सो त्यही गरेको यहाँ हाम्रो चाहिँ यहाँ के गर्यो भने चेन्ज इन अल्फा यो चाहिँ डेरिभेटिभमा लग्यो, डेरिभेटिभ केएल अपन केएल गरेको छ। र सेकेन्डमा चाहिँ अब चेन्ज इन एमआरटिएस एलके भनेको चाहिँ एमआरटिएस एलके अपन एमआरटिएस एलके नै हुन्छ। यो भनेको चाहिँ त्यो चेन्ज कतिले आयो भनेर चाहिँ निकालेको है। Change in MRTS LK equal to सुरुमा यो के अरे त हाम्रो चेन्ज इन हाम्रो चाहिँ अब यदि यो चाहिँ अब हाम्रो 2 र यो 1 भएको भए चाहिँ हामीले चेन्ज निकाल्दा के गर्थ्यौँ, 2 डिभाइड बाई 1 गर्थ्यौँ नि त हामीले चेन्ज निकाल्नलाई। हामीले जहिले पनि के गरिन्छ भन्दा हामीले चाहिँ कति पर्सेन्टले चेन्ज आयो भनेर निकाल्नलाई चाहिँ हामीले new price minus old price equal to गरेर त्यसरी हामीले चाहिँ निकाल्छौँ नि त। सो चाहिँ त्यही गरेको है। चेन्ज इन इनपुट भनेको चाहिँ के हो, के र एल हो भनेको चाहिँ यो सेकेन्डको प्राइस माइनस सुरुको प्राइस माइनस गर्दा चाहिँ हाम्रो के आउँछ त भन्दा यो डिभाइड गर्दा चाहिँ हाम्रो के आउँछ त भन्दा हाम्रो चाहिँ एउटा भ्यालु आउँछ नि त। सो त्यही गरेको यहाँ पनि त्यही गरेको। अनि इक्वल टु यसलाई हामीले यही सार्यौँ, तर यसको हाम्रो यसको फर्मुला थाहा छ। यो भनेको चाहिँ अल्फा डेरिभेटिभ भित्र चाहिँ अल्फा बिटा इन्टु केएल हो र यो भनेको चाहिँ के हो त भन्दा अल्फा बिटा इन्टु केएल हो। सो अब यसलाई चाहिँ म्याथमेटिकल्ली हामी जाँदा चाहिँ यो चाहिँ लास्टमा के हुन्छ, यो र यो सबै कट हुन्छ र यो र यो पनि कट हुन्छ र लास्टमा के हुन्छ, 1 चाहिँ रहन्छ। र भ्यालु 1 आउनुको मतलब के हो भने हामीले चाहिँ यो जुन इनपुट र लेबर चाहिँ सब्सटिट्युसनको कुरा गऱ्यौँ, यो चाहिँ हामीले सब्सटिट्युट गर्न सक्छौँ, त्यसले चाहिँ आउटपुटमा हाम्रो कन्सटेन्ट चेन्ज आउँछ भनेर चाहिँ यसले डिनोट गरेको हुन्छ। सो आजको क्लासमा चाहिँ यति नै। यो होप चाहिँ मैले यो एक्सप्लेन गरिसकेपछि तपाईँहरूले न्युमेरिक इजिली गर्न सक्नुहुन्छ भन्ने एउटा आशा पनि गरेको छु। र भिडियो के कस्तो लाग्यो सुझाव सल्लाह दिन नबिर्सनु होला र इक्जाम राम्रो गर्नुहोला। धन्यवाद।